जाने बाटो। ल, फाइनल्ली हामी सिरुबारी पुग्यौँ।
सिरुबारीमा
रमाइलो भएको छ। ल है, हामी चाहिँ सिरुबारी आइपुगेका छौँ। यो स्वागतका लागि चाहिँ बाजा बजिसकेको छ। हाम्रो साथीहरू नाचिसक्नु भएको छ है। ल, हाम्रो स्वागतमा सबै बाजा बजिरहेको छ है। ल, यो सिरुबारी गाउँ। यहाँ बाजा बजिरहेको छ। सिरुबारी। फाइनल्ली हामी आइसकेका छौँ है पोखरादेखि सिरुबारी। ल, सिरुबारी आइसकेका छौँ सबैजना हामी चाहिँ। ल, यो पत्रकार महासङ्घ पाल्पाको टोली यसरी स्वागत गरिन्छ सिरुबारी स्याङ्जामा चाहिँ। पाहुनाहरूलाई स्वागत गरिरहेको अवस्था छ अहिले चाहिँ पञ्चे बाजाद्वारा। महिला दिदीबहिनीहरू पनि आउनुभएको छ स्वागतका लागि। स्वागतका लागि उता तयारी हुँदैछ। ल है, स्वागत। पाहुनाहरूलाई यसरी स्वागत गरिन्छ। यता नाचिरहनु भएको छ, यता सबै साथीहरू यसरी स्वागत गरिन्छ स्याङ्जाको सिरुबारीमा।
पानी पर्ला, ल हिँड्नुहोस् चाँडो चाँडो। पानी भिज्नुहुन्छ।
यसरी चाहिँ हामी लाग्दैछौँ सिरुबारी। फोटो भोलि खिच्ने। यसरी स्वागत गरिएको छ।
पञ्चेबाजाद्वारा पाहुनाहरूको स्वागत। ल, हामी अब सिरुबारीको होमस्टेमा चाहिँ प्रवेश गरेका छौँ। अब आज हाम्रो यहाँ हुन्छ स्टे।
नेपालकै पहिलो होमस्टे गाउँ हो।
रमाइलो छ आज चाहिँ। लगाइ हेर्नुहोस् है हाम्रो दुर्गेशजीको।
फेसबुकमा स्ट्याटस।
ल है, हाम्रो पदम दा।
Welcome to Sirubari.
Welcome.
आइपुगेका छौँ। अहिले सिरुबारीमा हामीलाई स्वागत गर्न बाजागाजासहित आइरहनु भएको छ। अब हामी अहिले पानी पर्ने सम्भावना छ, तैपनि हामी यहाँ यो स्थानमा आइपुगेका छौँ। अब हामी घर घरमा गएर आजको दिन बस्नेछौँ।
र
यहाँको संस्कृतिसँग रमाउनेछौँ। यहाँको घरे परिवारसँग हामी आफ्नो परिवार बन्नेछौँ र भोलि फेरि आफ्नो घर गएर फर्किनेछौँ।
ल। ल, पोखराबाट आउनुभएको छ है उहाँहरू।
रेलै सर।
पानी परिरहेको छ है, अब पानी पर्न सुरु भयो। हामी आउने पानी पनि पऱ्यो। पञ्चमुख सिरुबारी। ल, गाउँमा यस्तो छ है।
नमस्ते, तपाईँलाई स्वागत छ पोखराबाट आउनुभएकोलाई।
स्वर्गीय लामा धर्मको याम्बाको।
नमस्ते, नमस्ते।
रेलै साला। अब हामी केही जान्छौँ है।
दिन पनि राजै हो।
रे ल ल ल।
र आज मेरो नाम चाहिँ रत्नबहादुर गुरुङ, म एउटा फौजको सिपाही र हाम्रो होमस्टेको एउटा मेजोरिटी कोअपरेसनको लागि यहाँ पनि म सिपाही ड्युटी गर्दैछु। र हाम्रो पूर्व स्वर्गीय सिरुबारी त्वाली घरजोडीको लाउरीको बस्तीमा तपाईँलाई कसैको मुखबाट गलत शब्द, गलत गाइड पाउने छैन।
एकछिन।
र यो सिरुबारीमा तपाईँको 1400 नेपाल अधिराज्यको 1400 होमस्टेमा सबभन्दा फर्स्ट होमस्टे 2054 सालको स्थापना अनुसारले अहिले 25 वर्ष पुगेर अहिले 26 वर्ष हुन सुरु भएको छ। र त्यो बेला जति सिके पनि हाम्रो यहाँको जस्तो व्यवस्था उहाँले गर्नु सकेको छैन। अहिले यहाँ हाम्रो के छ, बिहान तपाईँको गिजरहरू हालेको छ, तपाईँले जाडो मौसममा मजासँग नुहाउनु सक्छ, तपाईँलाई वाइफाईको सुविधा छ, घर घर तपाईँको चप्पल तौलियन सबै एकदम व्यवस्था तपाईँलाई राम्रो छ। र एक नाइट अथवा दुई नाइटको बसाइमा तपाईँहरू घर गएपछि तपाईँले आफ्नो पेइङ गेस्टको रूपमा तपाईँ घरको परिवार भएर तपाईँले बस्नुहोस्। कस्तो चिजको खाना तपाईँले रोटी ढेँडो के खानुहुन्छ तपाईँले घरको परिवारसँग आमा दिदी बहिनी भनेर बस्नुहोस्। त्यस कारणले भरे शामको 8 बजे तल ठुलो हलमा तपाईँलाई कल्चर हुनेछ, 2 घन्टाको प्रोग्राम। त्यसपछि लाइट अफ हुन्छ। 10 बजेपछि तपाईँहरूको रुममा आएर पनि तपाईँले बोल्नु पाउनुहुन्छ। यो सबै फौजी नियम। र घर घर गएपछि कोही केमिकल हालेको रक्सी पाउँदैन, मात्रै ओन्ली फर तपाईँको कोदोको रक्सी दुई दुई ग्लास प्याकेजमा छ।
अनि यो सिरुबारीमा हामी आइरहेछौँ होइन, यो होमस्टेमा हजुरले के गर्नुहुन्छ पाहुनाहरू आइसकेपछि यसो भनिदिनु न।
बनाऊ।
अब पाहुनाहरू आएपछि मालाहरू लगाएर उता लगाएर स्वागत गर्ने, के अरे बस स्टपमा गएर स्वागत गरेर लिएर आउने, अनि आएर बाँडफाँड गरेर नास्ता पानी गरेर दिने, अनि बाँडफाँड गर्ने, अनि आफू यिनीहरू जति पुग्छ उति लैजाने।
ए अनि स्वागत चाहिँ कसरी गर्नुहुन्छ?
स्वागत उही माला लगाएर, तपाईँहरूलाई अहिले तल माला लगाएर स्वागत गर्यो नि, अहिले गएर गऱ्यो नि माला लगाएर स्वागत गर्यो नि, त्यसरी गर्ने, त्यही हो स्वागत।
ए अनि चाहिँ पाहुना हजुरको घरमा कति लैजाने भन्ने चाहिँ यहाँबाट चाहिँ कतिवटा कतिजनालाई चाहिँ घर पठाउने भनेर यहाँबाट दिनुहुन्छ, त्यतिजनालाई लाने हो?
त्यतिजनालाई लाने।
अनि हजुरको घरमा चाहिँ कतिजनासम्म बस्न मिल्छ?
बस्न त 10-15 जना नि बस्न मिल्छ।
ए, 10-15 जना बस्न मिल्छ। अनि हजुरहरूले समूहमा कसरी काम गर्नुहुन्छ हजुरहरू महिलाहरू मिलेर?
मैले समूहमा यसरी काम गर्छ, नास्ता पानी दिएर यता जाऊँ उता जाऊँ भनेदेखि पनि जाने, एकट्ठा भएर जाने, यताउता हिँड्ने, एकजुट भएर हिँड्ने।
के हो नि हजुरको नाम?
राधा गुरुङ।
राधा गुरुङ। ए हस्, धन्यवाद।
अहिले गर्नुहोस् कुराहरू, पानीमा भित्र त्यो घरमा छिरिहाल्नु, झोला सोला राख्नु।
ल है, अब हामी निस्क्यौँ। हामी यहाँ है, हामी यहाँ माथि हो। ल हामी यता कति?
यता चारजना।
ल है, हामी हाम्रो कोठामा आइसकेका छौँ है। बस्ने रहेछ यस्तो चट्ट राम्रो एकदमै झोला राख्यौँ, पानी परिरहेको छ।
काली अवस्था है।
हाम्रो भुवन दाई हुनुहुन्छ, पदम दाई।
हेलो,
अझ आज चाहिँ हामी यहाँ चाहिँ सुतिन्छ है मजाले। टाइप सी चार्जर खोज्दै हुनुहुन्छ दाइले। ल यस्तो राम्रो चट्ट मिलेको हरेक दिन पाहुना आउँछ, तर चाहिँ यस्तो सफा छ है।
हरेक दिनमा मान्छे ट्याक्क सिरुबारी होमस्टे।
ल हावा चलिरहेको, पानी बिसाएर यस्तो सफा छ, हावा चलिरहेछ। पारीतिरको गाउँ यो सिरुबारीभन्दा पारीपट्टिको गाउँ है। हामी चाहिँ अब एकछिन यसो गाउँ डुल्न जान्छौँ। यहाँबाट यस्तो सिरुबारी, यहाँबाट भ्यू माथि टावर छ, सिरुबारी भ्यू।
यहाँबाट म जाउँ।
बस्ने सल्लाह हुँदैछ है।
शिव भरत सर यहाँ हुनुहुन्छ अरे भइगयो नि।
कति सफा छ है गाउँ। एउटा यो भर्खर हावाले झारेको पात पतिङ्गर बाहेक अरू केही छैन है। यति सफा छ गाउँ हो यो, तर कति रमाइलो र सफा छ। आजको बसाइ चाहिँ रमाइलो, राम्रो, सुन्दर, सफा, पर्यटकीय रूपमा निकै परिचित चर्चित यो सिरुबारी गाउँमा हामी चाहिँ ल हेर्नुहोस् त बाटोहरू यसरी पुरै ढुङ्गै ढुङ्गाले छापिएको छ। कति सफा है गाउँ। ल कति सफा, ल हेर्नु त घरहरू कति सफा गाउँ है। ल हेर्नुहोस् कति सुन्दर घर है।
एकजनाको साथमा अर्कोजना लिनुपर्छ नि फेरि।
आउँछ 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 मान्छे मात्रै सायद
दाइ कस्तो लाग्यो यो सिरुबारी गाउँ चाहिँ भनिदिनु न।
सिरुबारी त धेरै राम्रो छ। अब यो नेपालको पहिलो होमस्टे पनि हो यो। यता यहाँ हामी अहिले ठ्याक्कै यो होमस्टे भएको चाहिँ गुरुङ गाउँ हो, यतापट्टि दलित बस्ती छ। एकदम हामी एकदम माथि उचाइमा छौँ, अलिकति डाँडामा थोरै तलतिर मात्रै छौँ। हावा लगाइरहेछ, यो एकदम हावा लाग्ने ठाउँ हो। वारिपारि पुरै डाँडै डाँडा, बस्तीहरू, जङ्गलहरू सबै देख्न पाइएको छ। एकदम वातावरण छ। अब यो होमस्टेमा कस्तो हुन्छ भन्ने कुरा सबैले थाहा भएकै विषय हो कि संस्कृतिले सम्पन्न गुरुङहरूको ठाउँमा अब धेरै राम्रो छ। यो चाहिँ बुद्ध गुम्बाहरू हुन्छन् यहाँ। वास्तवमा बुद्धको ज्ञान जीवित भएको ठाउँ हो यो। के अरे बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, त्यो पनि सम्झन चाहन्छु म। वास्तवमा हामी नेपालमा चाहिँ बुद्ध जन्मिनु भयो। संसारभरिका मान्छेहरू चाहिँ बुद्धका अनुयायी बनेर विश्व शान्तिको कामना गरिरहेका छन्। तर हामी नेपालीहरूले बुद्धलाई अहिलेसम्म चिनेका छैनौँ। त्यो बुद्धलाई चिन्नुपर्छ, संस्कृति जान्नुपर्छ, मानवीयता बुझ्नुपर्छ र चाहिँ हामी सहकार्य गरेर यो देश निर्माण गर्नुपर्छ भनेर गुरुङ समुदायले यहाँ जुन होमस्टे निर्माण गर्नुभएको छ, सबै ठाउँका मान्छेले यहाँ एकचोटि भिजिट गर्नुपर्छ र यो देशलाई होमस्टेमय बनाउनुपर्छ, मानवतामय बनाउनुपर्छ, शान्तिमय बनाउनुपर्छ, पर्यटक भित्राउनुपर्छ।
पर्यटक भित्र्याउनु पर्छ।
यो देशको प्रमुख उद्यम भनेको पर्यटन नै हो, पर्यटन विकास नै हो, पर्यटकहरू ल्याउने हो। हाम्रो देश भनेको संसारको सबभन्दा उचाइमा, किनभने संसारका धेरै हिमालहरू सगरमाथा लगायत थुप्रै हिमालहरू सब नेपालमा छन् र संसारको सबभन्दा उच्च स्थानमा रहेको देश नेपाल हो। संसारभरिका सबै देश डुबे पनि नेपाल अन्तिममा बल्ल डुब्ने हो, भनेको नेपाल डुब्दैन, अरू देश डुबे पनि नेपाल डुब्दैन, हिमाल भएको देशहरू अरू पनि डुब्दैन। पर्यटकहरू भित्र्याउने, सबै मानिसहरू हामी पर्यटक दूत बन्ने, संसारभरिका मान्छेलाई नेपाल ल्याउने, यो होमस्टेमा पनि ल्याउने, सिरुबारी पनि ल्याउने र चाहिँ।
उहाँ चाहिँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ हाम्रो पाल्पाको, हाम्रो बासु दाई हुनुहुन्छ है यहाँ। दाई सिरुबारीको बारेमा भनिदिनु, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अनि यो पहिला आउँदाखेरिको र यहाँ अहिले आउँदाखेरिको तुलना गर्दाखेरि हेर्दाखेरि अहिले ठाउँ ठाउँमा कतै कच्ची कतै पक्की गरेर बाटो आइपुगेछ। हामी त्यतिखेर मोटरसाइकलमा एकदमै बसमा मुस्किलले मुस्किलले आएका थियौँ। अहिले बाटो बनेको छ। र पहिला आउँदा र अहिले आउँदा फरक पऱ्यो। पहिला आउँदाखेरि यहाँ जुन जनशक्ति काम गर्ने, जो होमस्टेको काम गर्ने जनशक्ति चाहिँ यहाँ थिएन। मैले बुढापाका मात्रै देखेका थिएँ। अहिले चाहिँ के भने युवा जनशक्ति पनि फेरि व्यवसाय फर्केर गाउँ फर्केर युवा व्यवसायमा लागेको, पर्यटन व्यवसायमा लागेको मैले अहिले यहाँ कार्यरत युवा साथीहरू सक्रियता देख्दाखेरि त्यो देखेँ। संयोगले त्यस्तो पनि हुनसक्छ। र अहिले अब धेरै यो विकासको आधुनिकताको प्रतिस्पर्धामा जाँदाखेरि पनि अब यहाँ चाहिँ एउटा पुरानो फन देख्न पाइने, दाउराबाट पकाएर खान पाइने, करेसाबारी, अनि त्यसपछि घरको व्यवस्थापन सिम्पल घर, सामान्य घरमा पनि राम्रो व्यवस्थापन, बिस्तारा बेडहरूको राम्रो हेर त्योभन्दा पनि सबभन्दा मेजोरिटी अब युवा गाउँमा बसेर केही हुन्न भन्नेलाई चाहिँ चिनाउनलाई चाहिँ यो युवा सामुदायिकपनको चाहिँ विकास जुन गुरुङ समुदाय, मङ्गोलियन समुदायमा, मगर समुदायमा यो देखिन्छ। त्यो गर्दाखेरि अलि यहाँको राम्रो लाग्यो। हुन त यसभन्दा पहिला अरू होमस्टेहरू पनि हामीले अवलोकन गरेका छौँ, हेरेका छौँ। र यस होमस्टेको पिता, होमस्टे नै नेपालमा होमस्टेको सुरुवात गराउने स्वर्गीय रुद्रमान गुरुङ र उहाँका अनुयायीहरूले यसलाई चाहिँ नेपालकै होमस्टे अनि होमस्टे चलाउने वास्तवमा आधुनिकताले होमस्टेलाई चाहिँ मोडिफाई गर्दै परिवर्तन रूपान्तरण गर्दै गइरहेको छ। तर यहाँ चाहिँ त्यस्तो देखिएन। जुन गाउँलेपन छ, होमस्टे भनेको गाउँमा गएर तरिकाले पिँढीमा बसेर रमाइलो गर्ने, घर परिवारसित सम्पर्क समन्वय गरेर, घर परिवारसित चिनजान गरेर फ्यामिली वातावरणमा, पारिवारिक वातावरणमा चाहिँ बस्ने वातावरण चाहिँ यहाँ मैले भेटाएँ।
ल यस्तो चट्ट परेको एकदम मजा मजाको घर, कति राम्रो कलर गरेको घरहरू, सफा, मौसम पनि कति सफा है, अनि सबै वातावरण सफा छ। यहाँको मान्छेको मन नै सफा छ, त्यही भएर यो वातावरण पनि सफा भएको हो कि जस्तो अनुभूति चाहिँ मलाई भइराखेको छ। सिरुबारी स्याङ्जा यस्तो रमाइलो गाउँ छ। तपाईँहरू पनि एकचोटि आउनुहोस् है, अवश्य पनि एकचोटि आउनै पर्ने गाउँ चाहिँ, अर्थात् एकचोटि बस्नको लागि आउनै पर्ने गाउँ चाहिँ स्याङ्जाको सिरुबारी यो होमस्टेमा चाहिँ आउनुहोला। ल यहाँ चाहिँ बस्ने ठाउँको व्यवस्थापन गरेर सबै साथीहरू यहाँ गफिँदै हुनुहुन्छ
यहाँ हेलो
हेलो हाई नानाजी, तपाईँ के खाँदै घुम्दै भिडियो गराउँदै गर्नु भयो?
सबैजना। ल
जान्न
हेर्नु यहाँ त्यता बाटो अलिक चल्दैन, त्यही भएर अलि जाँदैन पनि।
ल
जिपहरू त जान्छ, ल त
ल यता जान्छ बस,
जान्न जान्न त्यो होइन, यो हामी आएको बस जान्न के, मिनी जाला होइन, यो बस जान्न के।
जान्छ। ए तपाईँहरू आएको बस जानु होला,
फर्केर जाने हो अब।
उही
तपाईँहरू आएको जाँदैन होला क्या
सानो गाडी भन्नाले त्यो माइक्रो बस हाम्रो त्यो चल्छ र त्यो चल्ने माइक्रो बस पनि दुःख जान्छ, जिप जान्छन् बोलेरोहरू बाटो सँगसँगै।
सानो जिप त चल्छ।
यो तार त जानु हुन्न कि
तर बाटो यता पनि हामी चाहिँ नहुने आएको क्या
कुन बाटो आउनुभएको तपाईँहरू? त्यता हुँदै ठाडो उकालो, त्यही हो सर्टकट बाटो, राम्रो बाटो।
होइन, हामीले यताबाट आउनुलाई
हामी पाल्पा जाने चाहिँ यता सर्टकट
ए पाल्पा जाने, ए पाल्पा जानलाई त फेरि यता तलबाट हुन्छ।
चाहिँ सर्कट हुन्छ हेलो।
किसन दाइ, अनि भोलि हाम्रो रुट के कताबाट हुन्छ नि?
स्याङ्जा दरुङको बाटो,
यहाँबाट कहाँ
त्यही जहाँबाट आइयो त्यहीँ हो।
त्यो बाटो नि हिँडेन, थुप्रै भयो हिँड्दैन।
अहिले हिँड्दैन।
होइन, इच्छालाई हाम्रो उहाँ त्यो उसम्म पनि लान सकिन्छ के अरे त्यो गुजरातसम्म कि
हुइसम्म जान्छ नि?
यो त मैले ल्याइदिएको नि, तैँले छोडेर आएको।
कति धेरै हुन्छ सबैजना।
मैले भन्नु भएन के।
यहाँ माथिपट्टि सिरुबारी गाउँलाई अवलोकन गर्नको लागि यो माथिपट्टि भ्यू टावर पनि रहेको छ। यहाँ माथि हेर्दै यहाँ माथिपट्टि अति रमाइलो, कति राम्रो राम्रो भएको छ। चिटिक्क परेको गाउँको घरहरू बसाइको लागि चाहिँ एकदम राम्रो। ल यहाँ हाम्रो साथीहरू सबैजना आफ्नो बस्ने व्यवस्थापन गरेर बसिसक्नु भएको छ, यसरी गफिँदै हुनुहुन्छ। ल यहाँबाट पारीको गाउँहरू पनि देख्न सक्नुहुन्छ, धेरै गाउँहरू छ पारी पारी, तर सिरुबारी यहाँ यो चाहिँ एकदमै राम्रो मनमोहक, हेर्दा बसाइको लागि एकदम आनन्द, शान्त, सबैजना पाहुना बाँडिएर बसिसक्नु भएको छ। आफ्नो व्यवस्थापन, बसाइको व्यवस्थापन सबैको भइसकेको छ।
त्यही पाल्पा
मसुरे हो, मसुरे उसले भन्छ हटिया मुनि मसुरे हो, बहिनी मसुरे हो के घर।
हरिस्थान
अब यता तलतिरको गाउँ हेर्दैछौँ है, कति रमाइलो, कति सफा छ है। यहाँ अघि भर्खर मात्र हावाले खसालेको पातहरूभन्दा अरू केही पनि फोहोर छैन। घरहरू यहाँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो चिटिक्क सफा सफा घरहरू,
तपाईँहरू यहाँ हो।
एकदम नेचुरल घर है। यस्तो राम्रो रमाइलो, यहीँ फलेको तरकारी खान पाइन्छ। आज चाहिँ म एकचोटि सबै गाउँ देखाउँछु, सिरुबारीको घरहरू भिजिट गर्दैछु। सबै बाटोहरू चाहिँ यसरी ढुङ्गाले छापिएको छ। ल यो पारी पनि देख्न सक्नुहुन्छ गाउँ, यस्तो रमाइलो छ। योभन्दा तल चाहिँ कल्चर हाउस रहेको छ। हामी साँझ 8 बजे कल्चर हाउसमा जान्छौँ र 10 बजे कल्चर हाउसमा रमाइलो गर्छौँ, यहाँको कल्चरसँग, यहाँको कल्चरमा रमाउँछौँ र त्यस पछाडि हामी चाहिँ 10 बजे पछाडि चाहिँ यहाँको कल्चर हाउसमा कल्चरल प्रोग्राम चाहिँ यो सांस्कृतिक प्रस्तुति चाहिँ सकिँदो रहेछ। त्यस पछाडि हामी सोध्छौँ
घुम्नु न।
माथि माथि
यही सर्कल छ, यो गुम्बा गली उताबाट त्यो माथि माथि यस्तो गएपछि फेरि यस्तरी घुम्छ।
हो।
धेरै माथि छैन।
हामी चाहिँ अब गाउँ घुम्ने, गाउँ घुम्नु न
कति नम्बर?
अब चाहिँ जान्छौँ हामी चाहिँ।
तपाईँको कस्तो हुन्छ भने अहिले पनि त्यो बाटो हामीलाई त अब पिच हुँदैछ, त्यो बाटो नभए नि यस्तो
बाटोको बारेमा कुरा गर्दै हुनुहुन्छ।
बाटो सजिलो। हजुर, त्यो बाटो पिच हुँदैछ।
होइन, यसमा दुःख भनेको चाहिँ म्यानेजमेन्ट हो। हामीले यसको लागि दुःख भन्ने कुरो चाहिँ यहाँ हामी कति पनि छैन। 22वटा होमस्टेमा 44 हामी चाहिँ घरधुरी छौँ। 22वटा घर के अरे होमस्टेले घर चलाएका छौँ। दुःख पीडा भन्ने केही पनि छैन। र यी 22वटा होमस्टेले के गरेछ भने एकदम मजबुत भएर चाहिँ सधैँ काम गरे। यदि 22मा 21 भयो भने त्यो पीडा हुने हो, तर 22ले अब हामीले कस्तो सोच्यौँ भने 23वटा होमस्टे बनाउनु पर्छ है भन्ने कन्सेप्ट गर्दाखेरि हामीलाई त्यस्तो पीडा छैन।
मासिक कति एउटा घरले कति आम्दानी गर्नुहुन्छ त?
50-60
मन्थली
मन्थली 50 एकदम आराम परिवार
भने 50-60 हजार रुपियाँ कमाउँछ एउटा परिवारले,
एउटा परिवार भनेको कतिजना हुनुहुन्छ?
एउटा 22वटा होमस्टे।
एक घरले
होइन भनेको एउटा घरमा चाहिँ हजुरहरूले कतिजना चाहिँ काम गर्नुहुन्छ, कतिजना जस्तै हजुरको म्याम हुनुहोला अथवा को कतिजना हुनुहुन्छ?
परिचालन गर्नुहुन्छ। काम कति
तपाईँ मेरो घरमा चाहिँ 2जना छौँ, 5जना।
तपाईँ घरमा कतिजना खट्नु भएको छ?
जस्तै मेरो घर 12वटा बेड छ, अर्को घरमा चाहिँ के अरे 5वटा बेड छ। तर 5वटा बेड भएको पनि 50-60 हजार आम्दानी हो समावेशी।
समावेशी समानुपातिक तरिकाले नै वितरण यहाँ पर्यटक भन्ने
त्यो त मेरो 12वटा बेड भयो भने के अरे 50-60 हो कि। तर हाम्रो जुन सेक्रेटरी छ उसले क्यालकुलेसन गरेर भोलि बिहान चाहिँ के अरे उहाँको घरमा चाहिँ के अरे उहाँले महिनाको लास्टमा अन्तमा आइसकेपछि सर के गर्नुहुन्छ भने हाम्रो समीक्षा बैठक हुन्छ प्रत्येक महिनाको, एकदम नोटेड गर्नु होला। 29 गते हाम्रो बैठक हुन्छ। 29 गते बैठक भइसके प्रत्येक महिनाको अनि कसको घरमा कतिवटा पाहुना गयो, कसको घर कति आम्दानी भयो भन्ने नोटेड भइसके पछाडि ल आज चाहिँ अध्यक्षको घरमा 2जना चाहिँ के अरे पाहुना व्रत भएको रहेछ, आज अर्को चाहिँ के अरे अध्यक्षलाई 2जना घटाएर 2जना चाहिँ अरूमा दिन पर्यो।
ए अर्को
हाम्रो त्यो सिस्टम छ।
तपाईँले ठ्याक्कै यहाँ खुवाउने के हो भने जस्तो 1400को प्याकेजमा खुवाउने कि के हो?
हाम्रो यहाँ 1400को पाहुना खुवाउने भनेको पहिला आउने बित्तिकै पञ्चेबाजा बस्छ, त्यो पछाडि आएर गुम्बामा आएर चाहिँ के अरे आलुदम र चिया पिउनु होला, पाउनु भयो भन पाउनु भयो।
ठ्याक्क पाइयो पाइयो।
त्यो पछाडि अब चाहिँ के अरे 2 गिलास र चाहिँ गुन्द्रुकको चाहिँ के अरे चिरिपा पाइन्छ,
चिरिप्प पाइन्छ,
दुई गिलास के दुध?
होइन कोदोको रक्सी, कोदोको लोकल।
ए
त्यो पछाडि आइसके पछाडि के अरे 7:30मा तपाईँहरूले चाहिँ के अरे खाना चाहिँ चिकनमा चाहिँ खाना पाउनुहुन्छ।
खानामा के के हुन्छ नि?
खानामा चाहिँ तपाईँको आलु, त्यो पछाडि चाहिँ के अरे चिकन, त्यो पछाडि आएपछि तपाईँको दाल, गोलभेडाको चटनी, पापड सम्पूर्ण भयो होइन सर।
त्यो पछाडि खाइसके पछाडि तपाईँहरू ब्रोइलर हो।
चिकन लोकल हो कि ब्रोइलर हो? ब्रोइलर
त्यो पछाडि तपाईँहरू के गर्नु, होइन ढाँट्नै हुन्न, ढाँट्नै हुन्न,
यति यति मिस्टेक भएछ के हो?
लोकल
कहाँ ढाँट्नै हुन्न, त्यस्तो ढाँट्नै हुन्न। अब यो यसको लागि हामीले के सोचेछौँ भने यसलाई परिमार्जित गर्नु छ कि हामीले उत्पादन गर्न सक्नु पऱ्यो नि सर।
लोकल खानु पऱ्यो भने के गर्नु पर्यो त? ए
यसलाई परिमार्जित अब होइन सर है।
लोकल कुखुरा अभाव भयो भन्नु
त्यो पछाडि आइसके पछाडि तपाईँहरू ठ्याक्क चाहिँ 8:30मा गए पछाडि कल्चर प्रोग्राम भयो। कल्चर प्रोग्राम भएपछि 10मा तपाईँहरू चाहिँ घरमा आएर रेस्ट गर्नुहुन्छ।
10 बजे।
त्यो पछाडि 6:30मा तपाईँहरू चाहिँ के अरे भ्यू टावर चाहिँ के अरे जानुहुन्छ घुम्नको लागि। अहिले त्यहाँ अब तपाईँलाई ब्रिफिङ भएन नि त होइन। त्यहाँ गइसकेपछि आइसकेपछि 7:30मा सर टोटल्ली घरमा तपाईँहरूको कोदोको अर्ग्यानिक चाहिँ रोटी, आलु दम, अनि त्यो पछाडि चाहिँ अन्डा, अनि त्यो पछाडि आएर ब्ल्याक टी खाइसके पछाडि फेरि तपाईँहरूको चाहिँ फिडब्याक के हो, तपाईँहरूबाट के सुझाव दिने भन्ने कुरो हामी त्यही समुदायमा चाहिँ के अरे गुम्बामा जम्मा भए पछाडि उहाँलाई बिदाई गरिन्छ। होइन ल तपाईँहरूको चाहिँ के अरे चाहिँ एकदम मन परेछ, हामी चाहिँ के अरे खाना खाएर जान्छौँ भन्यो भनेदेखि फेरि पनि त्यो पनि ओके।
भन्यो भने त्यो झन् गजब भयो, गजब भयो।
फेरि त्यही बसेको घरमा नै खानको लागि फेरि 400-400 रुपियाँ चाहिँ के अरे एड गरिदिएको हुन्छ, 400 रुपियाँ एड गरिदिएको हुन्छ।
अब हामीलाई त यो सबै चिज मनपर्ने भयो होइन, तपाईँहरूलाई हामी मन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
तपाईँहरू जस्तो मान्छे त हाम्रो त सधैँ चाहिरहेको। तपाईँहरूले नै चाहिँ के अरे यो जस्तै तपाईँ हामी मन तपाईँहरू जस्तै मान्छेले त सिरबारीको गरिदिनु होइन, तपाईँहरू जस्तै मान्छेले त सिरबारीको चाहिँ उच्च नाम गरिदियो भने तपाईँले 2 दिन बस्नु भनिदियो हामीले त, हो कि सर?
बसिदिनुहोस्, बसिदिनुहोस् न तपाईँ।
हजुर
यहाँ बढी महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ यो खट्नेमा?
बराबर छ,
बराबर हुनुहुन्छ।
बराबर छ।
यहाँको युवाहरू रोजगारको लागि कहाँ आउँछन् खासमा?
होइन यहाँको चाहिँ के अरे युवकहरू छ, युवकलाई हामीले बाहिर जानको लागि थेक्नको लागि हामीले यहीँ राखेका छौँ। एकदम एक्ज्याक्टली भन्नुपर्छ, यहाँको चाहिँ युवाहरू सबै प्राय युरोपतिर हुनुहुन्छ। हामीले यहाँ आफै बसेर यसलाई चाहिँ के अरे हामीले धान्नुपर्छ। फर एक्जाम्पल म त ढाँट्दिनँ सर, सरकारले त अब के गर्दैन, यो चाहिँ के अरे होमस्टेलाई अझ अगाडि बढाइदियो हुन्थ्यो।
सरकारले के गरिदिनु थियो भने बढाउनुलाई के गर्ने त?
बढाउनको लागि चाहिँ हामीले सिरबारीले जस्तो गर्नु पर्यो। कस्तो भन्दाखेरि तपाईँको 5 वर्ष पहिलादेखि यो होमस्टे चाहिँ के अरे पहिलो चाहिँ दक्षिण एसियाको पहिलो होमस्टे सिरबारी ग्रामीण होमस्टे र 1500देखि 1600 होमस्टे यो चाहिँ सिरबारीले चाहिँ जन्मायो। त्यसमा 200देखि 300वटा होमस्टेहरू चाहिँ के अरे सञ्चालितमा छन् र हामीले यो होमस्टेलाई अझै दिगो गराउनको लागि हामीले के गर्यौँ भन्दा होइन अगाडि बढाउनुपर्छ भने राज्यले नगरेको काम हामीले स्वर्गीय रुद्रमान स्मृति पुरस्कार भनेर 25,000 रुपियाँ प्रत्येक वर्ष चाहिँ के अरे हामीले चाहिँ होमस्टेहरूलाई पुरस्कृत गर्छौँ।
ए त्यो यहीँको लागि गर्नुहुन्छ कि बाहिरको लागि?
न बाहिरको लागि त्यही 1600देखि 1700वटा होमस्टेमा हामीले चाहिँ के अरे अब
कसको नाममा गरे?
हाम्रो संस्थापक
स्वर्गीय रुद्रमान स्मृति पुरस्कार स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ।
उहाँको खास नाम के अरे? संस्थापक अध्यक्ष।
हजुर, अब उहाँ चाहिँ के अरे होमस्टेको पिता हुनुहुन्छ।
सांसद पनि हो कि
चाहिँ के अरे मैले तपाईँहरूलाई चाहिँ खाना खुवाउँछु, अब यहाँ अलिकति चिरिप पनि पार्नु पर्यो होइन, त्यति मात्र नभइकन अहिले साँझ हेर्नुहोस् त, हामी सधैँ फेरि तपाईँहरूले यहाँको एकदम लोकल डान्स म्याम त्यो पाउनुहुन्छ।
हो नि, हो नि, हो नि। ल्याउनुहोस् त चिरिप।
साँझ भइसक्यो, अब चिरिप्प पार्ने बेला सबै साथीहरू अब
चिरिप्प दुध खाने, गाईको खानेले गाईको खाने, भैँसीको खानेले भैँसीको दुध, दुई दुई गिलास दुध खाने चिरिप्प, अनि त्यसपछि पार्ने।
परिसक्यो। अब चाहिँ हामी पनि लाग्छौँ हाम्रो होमस्टेतिर।
चिरिप्प पार्नु त चिरिप्प आ चिरिप्प चिरिप्प।
दा आज चिरिप्प पारिन्छ दाइ? ल हाम्रो बासु दाइ पनि हुनुहुन्छ चिरिप्प पार्ने रे। ल अब चाहिँ हामी चिरिप है, यहाँको लोकल टेस्ट चिरिप्प, यहाँको लोकल टेस्ट भनेको चिरिप्प है छ, तर यो चिरिप्प चाहिँ जे पनि है, अरू चाहिँ नबोलौँ, चिरिप्प चाहिँ भनौँ है। ल अब चाहिँ हामी चिरिप्प पार्न जाँदैछौँ। अब चिरिप्प पार्ने बेला भयो भन्दै हुनुहुन्छ है। ल यहाँ हेर्नुहोस्, यहाँ धेरै टाढा टाढादेखि आउनु भएको छ। अब चाहिँ हामी चिरिप्पतिर लाग्छौँ है। अनि त्यस पछाडि आजको कल्चर हेर्छौँ हामी। हाम्रो बसाइ चाहिँ यहाँ हो हाम्रो चाहिँ किचन घर चाहिँ यो हो, तर हामी चाहिँ यहाँ सुत्छौँ, हामी यहाँ माथि सुत्छौँ। हामी एउटै घर भन्दै हुनुहुन्छ। हाम्रो लागि तयारीमा जुटिरहनु भएको छ है उहाँ चाहिँ। आजको हाम्रो घरबेटी भन्नुपर्छ, अर्थात् हाम्रो घरको मालिक भन्नुपर्छ है उहाँलाई चाहिँ। के गर्दै हुनुहुन्छ दिदी?
फुल सारेको के?
फुल सार्दै हुनुहुन्छ है। फुल कस्तो राम्रो राम्रो फुलाउनु भएको छ है। अनि सबै यहाँ तपाईँहरूले पकाउने सामानहरू सबै यहीँ उत्पादन गर्नुहुन्छ है?
सब्जीहरू सबै यहीँ हो के अरे।
हजुर,
अब बेसार मसला, बेसार पनि यहीँकै हुन्छ।
सबै यहीँको हुन्छ है।
हजुर, सकेसम्म यहीँकै अर्ग्यानिकै खुवाउने भएको के अरे।
ए ल दिदी, एकदम।
अब कुखुरा पनि यहीँकै पालेको हो के अरे, ब्रोइलर।
ल आजको हाम्रो खाना तयार पार्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ है।
हजुर, ल ल ल।
ल दिदीको नाम चाहिँ के अरे दिदी?
किरण गुरुङ।
किरण गुरुङ। ल किरण गुरुङ दिदीको हातको मिठो खाना चाहिँ आज खान पाउँछौँ हामी चाहिँ।
हजुर,
भान्साको कस्तो कस्तो खाना पाक्दैछ दिदी, यति भनिदिनु नि त।
खाना चाहिँ अब त्यही हो, तरकारी, दाल, चटनी, गुन्द्रुक साँधेको मासु हो, कुखुराको फ्राई, त्यही हो।
ल मिठो मिठो बनाउँदै हुनुहुन्छ। ल
घर सम्झेर खाने त हो तपाईँहरूले नि।
एकदम ल धन्यवाद दाइ। होमस्टेको बारेमा केही भनिदिनुहोस् न दाइ, ल कस्तो लागिरहेछ तपाईँलाई?
यो नेपालकै पहिलो होमस्टे हो, जुन अहिले नेपालमा थुप्रै ठाउँ होमस्टेहरू खोलिएका छन्। जहाँ पनि होमस्टे खोलिएका छन् यहाँको सिको गरेर खोलिएका हुन्। यहाँ वास्तवमा तपाईँले पनि देखिसक्नुभयो, अत्यन्तै सुन्दर छ। सुन्दर नगरी पोखराबाट अलिकति यता आएर अलिकति पहाड चढेपछि हामी यहाँ आउन सकिन्छ। अत्यन्तै यहाँ एउटा मिलेको गाउँ छ, गुरुङ समुदाय छ, यहाँको छुट्टै कल्चर छ, यहाँको छुट्टै रीतिरिवाज संस्कृतिले सजावट भएको यो सिरुबारीमा मलाई त लाग्छ एकचोटि यहाँ नआउने हो भने हामी जीवनमा पछुताउनु पर्ने हुन्छ। त्यसैले अत्यन्तै राम्रो छ दानुजी। यो त यहाँ चिरिप्प पार्न पाइन्छ, यहाँ एकदम छुट्टै स्वाद लिन पाइन्छ, यहाँको विशेष यहीँको अर्ग्यानिक उत्पादन खान पाइन्छ। हामी एकचोटि यहाँ आउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ है।
ल धन्यवाद। हाम्रो दुर्गेशजी पनि हुन्छ है हाम्रो टिममा। दुर्गेशजी ल सिरुबारीको बारेमा जाओस् न। हाम्रो दुर्गेशजी आउनु भएको छ है। हाम्रो आज चाहिँ हामी भुवन दाई अनि दुर्गेशजी हामी चाहिँ तिन चारजना एउटै घर एकै ठाउँमा बस्छौँ।
नमस्ते, म दुर्गेश मल्ल। यो सिरुबारी सामुदायिक होमस्टेमा चाहिँ मलाई कति रमाइलो लाग्यो। अझ यो साँझ चिरिप्प पारेपछि अझै रमाइलो कति हो। साथीहरूले पार्नुहुन्छ, मैले त पार्दिनँ होइन। म यो यस दानुजीको यो सामाजिक सञ्जालमा चाहिँ भोलि जानकारी गराउन चाहन्छु।
लुकेर लुकेर पार्नुहुन्छ,
यो नेपालकै पहिलो होमस्टे भएकोले हामी यहाँ आएपछि बुझ्यौँ धेरैजनासँग, यहाँको होमस्टे सञ्चालन गर्ने व्यक्तिहरूसँग। नेपालमा जति पनि होमस्टे खोलिएको छ तर यही सिरुबारी होमस्टेलाई चाहिँ सिको गरेर खोलेको भन्न सुन्नमा आयो। त्यो के हो त्यो त भोलि यथार्थ हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि सिरुबारी चाहिँ एकचोटि आउनुपर्छ। सिरुबारीमा गर्ने सम्मान अनि पाहुनालाई गर्ने सत्कार अनि हामीलाई त्यो पाहुनालाई कुन व्यवहार गर्ने समुदायबाट, अनि घरले कसरी घरको व्यक्तिहरू कसरी सञ्चालित हुने, पारिवारिक वातावरण कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ पारिवारिक फ्यामिली लिएर आउनु चाहिँ जरुरी छ। किनभने दिनभरि काम गर्ने अनि साँझ चाहिँ पाहुनाहरूलाई चाहिँ सत्कार सम्मान अनि त्यो परम्परा चाहिँ सबैले सिक्यो भने यो सिरुबारीले एउटा टोल मात्रै होइन, नेपाललाई आर्थिक र सांस्कृतिक रूपमा समृद्ध बनाउन चाहिँ टाइम लाग्ने छैन भन्ने चाहिँ मेरो धारणा हो।
धेरै सिरुबारी जन्माउँछ होइन। ल चाहिँ ल हाम्रो भान्सा घर यो है। हामी चाहिँ पाहुना घर आज हामी यहाँ बस्छौँ। यहाँभित्र मिठो मिठो खाना पाकिरहेको छ। हाम्रो किरण गुरुङ दिदीले पकाउनु भएको छ आज चाहिँ हामीलाई भन्दा नि हामीलाई खाना पकाउँदै हुनुहुन्छ हाम्रो किरण गुरुङ दिदीले। अनि उहाँले बनाउनु भएको मिठो मिठो खाना खान्छौँ। अनि त्यस पछाडि हामी चाहिँ कल्चर हेर्नको लागि जान्छौँ। अब चाहिँ पालो चाहिँ अब धेरै रात परिसकेको छ, पालो चाहिँ चिरिप्पको भन्दै हुनुहुन्छ। अब चाहिँ हामी यो घरभित्र पाकिरहेछ, हाम्रो चिरिप्प पनि पाकिरहेछ, सबै कुरा पाकिरहेछ। त्यसैले अब चाहिँ हामी यतातिर लाग्छौँ। ल अब चाहिँ हामी खाना खान पस्छौँ है। यहाँ अब हाम्रो तयारी हुँदैछ सबै कुराको। ल यहाँ हेर्नु त कति राम्रो भाँडा सजाएर राख्नु भएको छ। अब चाहिँ हामी यहाँ निस्कन्छौँ है। ल ल
यो सोलर हो के अरे?
ए बन्द अब खान्छ कि
है, अब चाहिँ हामी ल बन्द गर्नु भन्दै हुनुहुन्छ, त्यही भएर ल हाम्रो भरत दाई हुनुहुन्छ।
ओ त्यो अर्को एउटा उसै
दाई सिरुबारीको बारेमा छोटो भन्नु न ल एउटा है।
सिरुबारी।
हाम्रो दाई हुनुहुन्छ भरत दाई।
यो सिरुबारी यो दक्षिण एसियाकै पहिलो होमस्टे भनेर यसलाई चिनिन्छ र यहाँ चाहिँ म पहिलो पटक आएँ।
यसको नाम चाहिँ धेरै सुनेका थिएँ, तर चाहिँ आउने त्यस्तै समय मिलेको थिएन। यहाँ आइसकेपछि यति रमणीय, यति राम्रो यहाँका स्थानीय वासीहरूको बोली व्यवहार देख्दाखेरि मलाई निकै म प्रसन्न भएको छु। र चाहिँ खास गरी यो ठाउँ सफा र सुन्दर, शान्त र यहाँको कला संस्कृति अझ हामीले चाहिँ हेर्न बाँकी नै छ। त्यो हेरेपछि अझ यो ठाउँ कस्तो रहेछ भन्ने कुरा अझ त्यसपछि बल्लै थाहा हुन्छ। अहिलेसम्म यहाँ आइपुग्दाखेरि यहाँबाट भएको स्वागत सत्कारले नै हामीलाई चाहिँ अलिकति प्रसन्न पारिसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ जुन नाम सिरुबारीको थियो त्यही अनुसार काम भए जस्तो मैले मानेको छु।
ल धन्यवाद। ल यी हाम्रो किचन है, उहाँहरूको हाम्रो किरण गुरुङ दिदीको किचन है।
किचन सानो सानो।
ल सानो, तर यहाँ सानो भए पनि एकदम मिठो मिठो खाना पकाउनु भएको छ। अब उहाँहरूले पकाउनु भएको हाम्रो दाईले पनि हेल्प गर्नुभएको छ। हजुरहरू चाहिँ हस्बेन्ड वाइफ हो? ए, हाम्रो दाईको नाम चाहिँ के हो नि दाई? सुनिल गुरुङ दाई है। कति वर्ष हुनुभयो दाई?
म भयो 42।
ए 42 है। कति वर्षदेखि गर्नुभएको छ दाई हजुरले?
हामी त 54 सालबाटै हो सर।
ए 54 सालबाट है। ल हाम्रो यो किचन चाहिँ यहाँ बनिरहेको, किचनमा मिठो मिठो खाना पाकिरहेको छ। अब चाहिँ हामी खानाको तयारीमा छौँ। ल हाम्रो ग्रुप है, त्यो हुन्न है अब।
त्यहाँ मैले दादी त्यसलाई तपाईँले त्यस्तो मसला नि ट्याक ट्याक्क फ्राई जस्तो बनाइदिइहाल्नुहोस्।
मासुलाई
हामी चाहिँ अब हाम्रो टिम चाहिँ यसरी
अँ अलिकति है त ठ्याक्कै।
उता राख्नु, उता उता।
बस्दैछौँ।
यता राख्ने है।
एक गिलास त दुई गिलास त।
अब हामी चाहिँ
यता पानी रोसीलाई व्यापक
हामीलाई चाहिँ खाना खायौँ। हाम्रो किरण दिदीले खुवाउनु भयो मिठो खाना। दिदीले भाँडा माझिरहनु भएको छ, दाई पनि हुनुहुन्छ है यहाँ। दाईले कस्तो राम्रो, कस्तो मिठो, एकदम राम्रो सर्भ गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन्छु। ल तपाईँहरू पनि किरण दिदीकोमा चाहिँ आउनु होला है। सबै ठाउँमा यस्तै हुन्छ दिदी, कति एकदम पारिवारिक वातावरण।
हजुर हजुर, सबै ठाउँमा त अब यस्तै नै हो के अरे, असल त्यस्तो कम
तर हजुरहरूको चाहिँ एकदम बढी भयो जस्तो लाग्यो कि हामीलाई चाहिँ है।
होइन होइन, हामी सबैलाई यस्तै हो, सबैलाई यस्तै हो।
सबैलाई यस्तै भन्नुभएको चाहिँ।
कहाँ कोहीलाई कसो कोहीलाई कसो हुन्छ नि, पाहुना त सबै एउटै हो नि त।
ल धन्यवाद छ। हामी चाहिँ अब कल्चर हेर्न जान्छौँ है। सबैजना रमाइलो गर्नको लागि चाहिँ यसरी आउनु भएको छ। अब सबैजना बट्टिएर हामी चाहिँ यहाँको कल्चर हेर्छौँ है। हामी खाना खाएर अब रेडी भइसकेका छौँ कल्चर हेर्नको लागि, सिरुबारीको कल्चर। चाहिँ खाना खाइसके पछाडि सबैजना यो कल्चर प्रोग्राममा सहभागी हुँदो रहेछ। ल हेर्नु त, सबैजना अब कल्चरको लागि चाहिँ तयारी हुँदैछौँ। अब हामी पनि जाँदैछौँ। ल हेर्नु त, सबै गाउँ बटिएर चाहिँ यहाँ भएका सबै पाहुनाहरू अनि यहाँ को गाउँलेहरू सबैजना चाहिँ कल्चरको लागि चाहिँ यसरी जुट्नु भएको छ। अब चाहिँ हामी एकछिन पछाडि रमाइलो गर्छौँ, यहाँको कल्चर हेर्छौँ सिरुबारीको। कल्चर प्रोग्रामको लागि हिँड्नु भएको छ है। नमस्ते नमस्ते। कहाँदेखि आउनु भएको यहाँहरू? पोखराबाट है। ल हेर्नु त, कल्चर प्रोग्रामको लागि ठ्याक्कै गाउँमा जस्तै यसरी हिँड्नु भएको छ उहाँहरू सबैजना। अब हामी पनि एकछिन पछाडि आउँछौँ। ल हुन्छ। हामी पाल्पादेखि पाल्पादेखि है। सबैजना अब कल्चरको लागि चाहिँ हिँड्नु भएको छ। हाई, कहाँदेखि हुनुहुन्छ हजुरहरू? हेम्जाबाट है उहाँहरू चाहिँ। ल सबैजना कस्तो लाग्यो सिरुबारी चाहिँ अहिलेसम्म? राम्रो है, रमाइलो। ल एकदम बेस्ट। सबैजना आउनु भएको छ, तपाईँहरू पनि एकचोटि आउनु होला। कल्चर प्रोग्राम हेर्न जाँदैछु। अब सबैजना जुटिसक्नु भएको छ। मैले चाहिँ चप्पल लगाइरहेको छु, जुत्ता लगाउँछु, अनि त्यस पछाडि म चाहिँ नाच्नको लागि जुत्ता लगाउनुपर्छ। त्यस पछाडि कल्चर प्रोग्राममा जान्छु। अब कल्चर प्रोग्रामको लागि चाहिँ म निस्केँ। सबै साथी गइसक्नु भएको छ, म मात्रै छु। अब हामी कल्चर प्रोग्राम हेर्न जाँदैछौँ।
हाम्रो चाहिँ कम्पिटिसन चलिरहेछ यहाँ। जितेको। यहाँ सबैजना छौँ है, हामी चाहिँ कम्पिटिसन चलिरहेछौँ है। उहाँसँग हेम्जाको, पोखरा हेम्जादेखि हुनुहुन्छ है उहाँहरू। ल है, कम्पिटिसन चलिरहेछ हाम्रो चाहिँ हेम्जा भर्सेस पाल्पा। ल है।
कलाकारहरू ठाउँ पाउनु भएन भने यता कुसनहरू छ, पेडीमा गएर बस्नु होला यहाँहरू एक दुई लाइन छोपेर।
ल अब चाहिँ हाम्रो कल्चर डान्स हुन्छ है, कल्चर डान्स हुन्छ है अब।
फेरि पनि नमस्कार भन्न चाहन्छु यहाँहरू सम्पूर्णमा। मेरो नाम उर्मिला गुरुङ, म सिरुबारी सामुदायिक होमस्टेको संयोजक। आदरणीय पर्यटन विकास समितिका अध्यक्षज्यू दाइ जितेन्द्र गुरुङज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जितेन्द्र गुरुङ।
त्यसै गरी यसै गुम्बा समितिका अध्यक्ष आदरणीय औमु नायब सुबेदार चन्द्रबहादुर गुरुङज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ल है,
यसै गरी गुम्बा समितिकै सचिव हुनुहुन्छ आदरणीय दाइ रत्नबहादुर गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गाउँ सिरुबारी होमस्टेका सल्लाहकार समाजसेवी व्यक्तित्व आदरणीय औमु हिराबहादुर गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ल सबैजना हुनुहुन्छ है।
सिङ्गो सिरुबारी गाउँवासीका सम्पूर्ण समाजसेवी, सिङ्गो सामुदायिक परिवार, यहाँहरू सबैलाई चाहिँ हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ। र आज पनि सदा जस्तै गाउँ सिरुबारीमा पाहुनाजीहरूको उपस्थिति उत्तिकै मात्रामा रहेको छ, लागेको छ।
अब चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम हुँदैछ है अब। त्यति धेरै।
सर्वप्रथम म हाम्रो नेपाल पत्रकार महासङ्घ पाल्पा शाखाबाट आउनुहुने हाम्रो अतिथिज्यूहरू, यसमा शाखाका चाहिँ अध्यक्ष हुनुहुन्छ पत्रकार महासङ्घका अध्यक्ष पाल्पाका रेखीराम राणाज्यू, यहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
खोइ दाइ, दाइ खोइ।
खै कता हुनुहुन्छ? आउँदै हुनुहुन्छ? ए, त्यसै गरेर यसै पत्रकार महासङ्घका उत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल रूपन्देहीबाट आउनु भएको छ। यस सहकारी संस्थाका संयोजक हुनुहुन्छ आशिष सूर्यवंशीज्यू, यहाँलाई पनि म आसन लागि अनुरोध गर्न चाहन्छु।
यसरी चाहिँ सांस्कृतिक कार्यक्रम अब सुरु हुँदैछ है। यहाँको कल्चर डान्स हामी हेर्न सक्छौँ।
नमस्कार। कार्यालय प्रमुख हुनुहुन्छ, यहाँलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार। लगायत सम्पूर्ण यस बचत ऋण सहकारी संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, शेयर सदस्यज्यूहरू, 30 जनाको समूहमा आउनुहुने हाम्रो अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा स्वागत भन्न चाहन्छु। त्यसै गरेर हाम्रो धौलागिरी बोर्डिङ स्कुल कास्की हेम्जाबाट आउनु भएको छ। यस बोर्डिङ स्कुलका फाउन्डर टिचर हुनुहुन्छ मिना रेग्मीज्यू, यहाँलाई पनि तालीले स्वागत गरौँ उहाँहरूलाई। र गीत गाउनको लागि म गायिका सुनिता लगायतको समूह भन्न चाहन्छु। वादनको लागि क्लबका अध्यक्ष भान्जा सन्तोष गुरुङ, सचिव सुनिता गुरुङ अनि विष्णु परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजना रमाउनु होला, तालीले स्वागत गरौँ।
यहाँ चाहिँ यो सिरुबारी होमस्टेमा चाहिँ अब हामी कल्चर हेर्दैछौँ। यहाँ चाहिँ एकदम रमाइलो हुँदो रहेछ, धेरै साथीहरू हुनुहुन्छ। यहाँको संस्कृति, यहाँको रहनसहन सबै अवलोकन गर्न पाइन्छ। र अब चाहिँ हामी यहाँको कल्चर हेर्दैछौँ, एकछिन रमाइलो गर्छौँ। यहाँ कलाकारहरू चाहिँ नाच्नलाई तयारी हुनुहुन्छ, हामी चाहिँ एकैछिन रमाइलो गर्छौँ।
सिरै फुल बाबाज्यूले दिएको पैसाले घुमायो बारीलाई पैसाले घुमायो, पैसाले घुमायो बारीलाई पैसाले घुमायो। कानैमा लाउने ढुमारी बाबाज्यूले दिएको कानैमा लाउने ढुमारी बाबाज्यूले दिएको यति राम्रो बालैकने, यति राम्रो बालैकने पैसाले घुमायो बारीलाई पैसाले घुमायो, पैसाले घुमायो बारीलाई पैसाले घुमायो। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। हे साँच्चै घर हाम्रो सिरुबारी गाउँमा, आज हामीले नाचेर गऱ्यो अतिथिको नामैमा। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। हे साँच्चै नेपालीको ढुकढुकी संस्कृति, सभ्यता र संस्कृति नै हो हाम्रो समृद्धि। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। उडानी माथि छ गङ्गैको तालैमा, हो राजा छोपिदेऊ हजुरको तालैमा। हे घर हाम्रो नौडाँडा परी गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा परी गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा परी गाउँ हाम्रो पञ्चमूल सिरुबारी। हे होमस्टे सिक्न सबैजना आउने, हाँसी हाँसी स्वागत गर्ने छ भनी। घर हाम्रो नौडाँडा।
धेरै धेरै धन्यवाद हाम्रो कलाकार छोरीहरूलाई यो मिठो प्रस्तुतिको लागि। र हाम्रो गाउँ पर्यटन लगायत सिङ्गो 1 नम्बर वडा।
हो, हो दाइ। हो के?
भान्जी, सुकुटीको पैसा दिनै छ है।
छ्याजरो सांस्कृतिक प्रस्तुति हेरिरहेछौँ, एकदम रमाइलो भइरहेछ है।
हे होमस्टेले देखाछ चमत्कार, सर्वप्रथम सबैलाई नमस्कार। देखाछ चमत्कार, सर्वप्रथम सबैलाई नमस्कार। झरना मेरो साई सालेरी मासिन परे, झरना मेरो साई सालेरी मासिन परे। हे आउने जाने छ करम जारी, कस्तो लाग्यो मिठे सिरुबारी। कस्तो लाग्यो मिठे सिरुबारी। कति राम्रो गुम्बाको गजुरा, फेरि पनि आउनु है हजुर। गुम्बाको गजुरा, फेरि पनि आउनु है हजुर। हे अतिथिले टेकेसी पाइला, सिरुबारी जहिले नि रमाइलो। टेकेसी पाइला, सिरुबारी जहिले नि रमाइलो। झरना मेरो साई सालेरी मासिन परे, झरना मेरो साई सालेरी मासिन परे। हे कति राम्रो सिरुबारी मेरो गाउँ, सधैँ सधैँ पर्यटक घुम्ने ठाउँ। सिरुबारी मेरो गाउँ, सधैँ सधैँ पर्यटक घुम्ने ठाउँ। झरना मेरो साई सालेरी मासिन परे, झरना मेरो साई सालेरी मासिन परे। हे स्वागत गर्छौँ दिएर फुल, सिरुबारी कहिले नि नभुल। दिएर फुल, सिरुबारी कहिले नि नभुल। झरना मेरो साई सालेरी मासिन परे, झरना मेरो साई सालेरी मासिन परे।
पाहुनाहरूमा आशा थियो र आजसम्म यो 25 वर्षसम्म हामीले पूर्व पर्यटन मन्त्री सङ्घीय हाम्रो सुदन किराँतीज्यू उहाँलाई चाहिँ हामीले प्रमुख अतिथिको रूपमा ल्याएर यो गाउँ सिरुबारीको सिल्भर जुब्ली रजत जयन्ती पनि हामीले भव्य रूपमा चाहिँ सम्पन्न गरेका थियौँ गएको वर्ष। र यो 26औँ वसन्तमा हामी हिँडिराख्दाखेरि प्रत्येक वर्ष क्रमिक रूपमा चाहिँ गाउँ सिरुबारीमा पाहुनाजीहरूको चाहिँ फ्लो एकदमै बढिरहेको छ। यो सबै यो हुनुमा चाहिँ यहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरू, यहाँहरू जस्तो चाहिँ गाउँलाई ग्रामीण परिवेशलाई माया गरेर आउनुहुने व्यक्तित्वहरूको कारणले नै गर्दाखेरि हो। जोरदार ताली बजाइदिनु सम्पूर्ण हाम्रो भगवान रूपी पाहुनाजीहरूको लागि। भएको पैसाले नै हामीले गर्छौँ। यो कुराहरू पनि यहाँहरूमाझ राख्दै हाम्रो यहाँ एकजना गुरुआमा हुनुहुन्छ, प्यारी टिचर शिक्षिका हुनुहुन्छ, उहाँले चाहिँ केही कुरा राख्छु भन्नुभएको थियो।
धन्यवाद म्याम। यहाँ सम्पूर्ण।
ओढी बसन
बसन्ती आए
जन्ती नचाउँदै फन फन। यो गीतले मलाई लाग्छ तपाईँहरू कतिको जोडी जमाएको छ। मलाई एकचोटि धन्यवाद दिनु पर्दैन? त्यसै गरी तपाईँले एकदम बढी माया गरिदिनु भएको गीत। हिजो पनि यहाँ बुटोलका थुप्रै पाहुनाहरू आउनुभएको थियो, यहाँ कति टाढा भयो नै हुन्छ। यो यति धेरै माया दिन झैँ लाग्छ, जति बाँडो त्यति बढ्ने माया र ज्ञान। I love you सबैलाई। खोइ त नि हो, ताली, छोरी मान्छेले ताली बजाउन लाज मान्ने कि, ताली बजाउनुहोस् न। तिमी घुम्छेउ रे गाउँ गाउँमा, तिमी डुल्छेउ रे ठाउँ ठाउँमा, तिमी घुम्छेउ रे गाउँ गाउँमा, तिमी डुल्छेउ रे ठाउँ ठाउँमा, लभ लेटर पठाउँछेउ रे दुनियाँको नाउँ नाउँमा, दुनियाँको नाउँ नाउँमा।
म तिम्रै राजेश हमाल होला कि।
ए तिम्रो रूप कमाल, ए तिम्रो केस कमाल, तिम्रो रूप कमाल, तिम्रो केस कमाल, तिम्रो नजर कमाल कमाल।
कमाल कमाल कमाल, कमाल कमाल, कमाल। ए निरुता
यो ठिटो रहेछ राजेश हमाल, ओ निरुता ठिटो राजेश हमाल।
राजेश हमाल।
Thank you, thank you. Mind नगर्नु है, I love you. यस्तो लाग्यो कि? ताली बजाउनु। यहाँले सुनिरहनु भएको।
कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ भन्ने यो गीत आदरणीय मेरो दाई राजन गुरुङ उहाँको आवाजमा यो गीत अत्यन्तै चर्चित र फर्स्टचोटि चाहिँ लोकदोहोरी यो जगतमा उहाँ करोड क्लबमा पुग्न सफल यो गीत उहाँले गाउनुभएको। र अबको मेरो प्रस्तुति यसमा होइन, साँझको बेला मायालुले बोलाए यही बेला भन्ने गीत उहाँको भर्खर निस्केको, हिजो मात्रै 1 मिलियन क्रस भएको छ भ्युवर्स। र बधाई शुभकामना भन्न चाहन्छु मेरो दाईलाई। र यही सिरुबारी पर्यटन गाउँमा नै छायाङ्कन भएको यो म्युजिक भिडियोमा म लिएर आउँदैछु मेरो प्रस्तुति। जोरदार तालीले मलाई प्लिज स्वागत गरिदिनु होला।
तपाईँहरू सबै मल्टी ट्यालेन्ट रहेछ के, जे पनि गर्ने।
अन्तर्राष्ट्रिय भन्नु न।
साँझको बेला रमाइलो मेला मायालुले बोलायो यही बेला। साँझको बेला रमाइलो मेला मायालुले बोलायो यही बेला, मायालुले बोलायो यही बेला।
हे पुसको महिना घामको महिना चैतमा छायाको, हे पुसको महिना घामको महिना चैतमा छायाको, हे बिरामी पकाइ
फौजी सिपाहीहरू यही गाउँमा आएर चाहिँ हामीले सिकेको, जानेर गएको त होइन है। तपाईँहरूले स्वीकार दिनु होला।
अब एक चरण सालेजो नाचौँ अनि
खायो सोबारे खायो।
बिन्ती मेरो छ कोटी कोटी सबैजना नाच्दिनु एकचोटि। बिन्ती मेरो छ कोटी कोटी सबैजना नाच्दिनु एकचोटि। बिन्ती मेरो छ कोटी कोटी सबैजना नाच्दिनु एकचोटि। सबैजना नाच्दिनु एकचोटि।
यो माहौललाई रमाइलो गराइदिनु हुने सम्पूर्ण सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यहाँ दोहोरी गाउने गायक गायिकाहरू तयार भइसक्नु भएको छ। नाम आएपछि होइन भन्ने।
हेम्जाको ग्रुप र पाल्पाको ग्रुप दोहोरी चलिरहेको छ है अहिले चाहिँ।
रहेको छ। हामी बजाउँदै बिदा हुन्छौँ।
दोहोरी पछि अब चाहिँ हामी समापन, अब चाहिँ हामी निस्किन्छौँ।
सबैको रात्रिकालीन बसाइ अत्यन्तै सुखद रहोस्। हाम्रो जनउत्थान।
अब हाम्रो सबै सकिएको छ। अब हामी चाहिँ हिँड्यौँ है रोदी सकाएर। हेम्जाका म्याडमहरू हुनुहुन्छ,
हेम्जा त हाम्रो ठकुरीहरू पनि त छ नि त्यहाँ।
हेम्जाका म्याडमसँग नाच्यौँ पनि, गायौँ पनि, दोहोरी पनि। ल ल, गुड नाइट, गुड नाइट।
हाम्रो दुईटा घर हो,
यता आउनु है हाम्रोमा।
भोलि बिहानसम्म हाम्रो दुईटा हो।
अब चाहिँ हामी उठ्यो। यहाँ माथि सिरुबारी हेर्ने टावर छ यहाँ माथि, हेर्नुहोस्। ल अब चाहिँ हामी खाजा खान्छौँ, कोदोको रोटी
बढी हुनाले अब दायाँ बायाँ पनि अब चाहिँ सोच राख्नु पर्यो भने अरूले सकेन।
हो। पहिला पहिला विदेशी धेरै आउँथे,
धेरै आउँथ्यो, विदेशीबाटै सुरु त हो नि पहिला त्यस्तो।
अहिले त विदेशी भन्दा
विदेशीभन्दा स्वदेशीहरू बढी आकर्षित भयो।
यो चाहिँ हाम्रो घर है। आज हामीले खाना खाएको बसेको घर चाहिँ।
पानी आयो कि नै?
अब निस्कने तयारीमा छौँ।
खोइ त यहाँको।
खाजा खान अब कोदोको रोटी। किरण दिदी आउँदा हुन्छ? ल ल आउनु, ल खाजा खाउँ। कोदोको रोटी पाकिरहेछ।
खेल्नु मिल्छ, तर कस्तो भन्दाखेरिमा बुढा दोहोर्न दोहोर्ने हुन्छ।
आयो हाम्रो खाजा, कोदोको रोटी, अन्डा,
अरू खाने हो।
रोटी।
हामीले डम्फे भनिन्थ्यो कि।
दिदी ल लाग्यौँ है दिदी, एकदम राम्रो मिठो, एकदम एकदम मिठो। ल निस्क्यौँ दिदी, ल ल ल ल, हस् हस्,
म नि बिदाइमा आउँछु है, सबैजना जम्मा हुनु बिदाइमा आउँछु है।
अर्कोचोटि आउँदा तपाईँको आज बस्ने हो फेरि।
ए ल ल, हुन्छ हुन्छ, हस् हस्।
निस्क्यौँ।
अब सब परिवार आउने हामी।
हजुर, फ्यामिली लिएर आउनु।
ओहो।
अब बिदाईको लागि हामी जाँदैछौँ, बिदाई गर्ने कार्यक्रम हुँदो रहेछ यहाँ। त्यसलाई बिदाईको लागि आयौँ है हामी।
जितेन्द्र गुरुङ, म यो सिरुबारी सामुदायिक होमस्टेको अध्यक्ष। आज हामी दक्षिण एसियाकै पहिलो पर्यटकीय गाउँ सिरुबारीमा तपाईँहरू आउनुभयो। यो होमस्टेको अभियानकर्ता हुनुहुन्थ्यो स्वर्गीय क्याप्टेन पूर्व सांसद रुद्रमान गुरुङ। उहाँकै परिकल्पनामा यो होमस्टे सञ्चालनमा आएको र उहाँकै परिकल्पनामा आज देशभरि 1500देखि 1600 होमस्टेहरू स्थापना भएको छ। त्यो then नै उहाँको रहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो होमस्टेमा हामीले 25 वर्षदेखि अहिले 26 वर्षमा रनिङमा छौँ र आजसम्म 25 वर्षदेखि 26 वर्षमा आउँदा हामीहरूले तपाईँहरूलाई यसरी नै चाहिँ के अरे निरन्तर रूपमा स्वागत गर्दै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। हामी यहाँ 44 घरधुरीमा अवस्थित छौँ र हामीले 22 घरधुरीमा होमस्टे सञ्चालन गरेका छौँ। र यो होमस्टे अन्यथा नसोच्नुहोला, यो होमस्टे समावेशी होमस्टे हो भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले होमस्टेहरूको कर्मीहरूको मात्र नभइकन जसले होमस्टे सञ्चालन गर्नुभएको छ उहाँहरूको मनोबल बढ्नको लागि हामीले पुरस्कार पनि चाहिँ राखेका छौँ। गत 5 वर्षदेखि हामीले पुरस्कार दिँदै आइरहेका छौँ। स्वर्गीय रुद्रमान स्मृति पुरस्कार भनेर प्रत्येक वर्ष फागुनको चाहिँ के अरे पुसको 15 गते हामीले 25,000को रुपियाँले हामीले पुरस्कृत गर्दै आएको कुरा पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै वर्ष हामीले लास्ट इयर अमलटारीलाई गऱ्यौँ, घलेगाउँलाई गऱ्यौँ भने यस वर्ष अतिथि सत्कार होमस्टे बागलुङलाई पुरस्कृत गरेको कुरा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। हामी धेरै चाहिँ के अरे राष्ट्रिय पुरस्कारहरूबाट पुरस्कृत भएको कुराहरू त्यहाँ अगाडि बोर्डमा चाहिँ रहेको कुरा तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूको लामो यो मूल्यवान चाहिँ समयलाई म धेरै लामो लिन चाहन्न। निरन्तर रूपमा हामी यसरी नै आमा बुवा र चाहिँ के अरे क्लबका भाइ बहिनीहरूले स्वागत गर्दै आइरहेका छौँ। तपाईँहरूलाई हिजो रातिको सांस्कृतिक कार्यक्रममा अझै राम्रो चाहिँ उत्कृष्ट हामीले चाहिँ सांस्कृतिक प्रोग्रामहरू देखाउन सकेनौँ, किनकि हाम्रो भाइ बहिनीहरू काम विशेषले पोखरा जानुभएको थियो र हामीबाट कुनै पनि कमी कमजोरी भएको खण्डमा हजुरहरूको एक बसाइ एक दिनको बसाइमा हामीले चाहिँ के अरे गर्नुपर्ने सुधारहरू केही चाहिँ छ भने पनि तपाईँहरूले सुझावको रूपमा हामीलाई चाहिँ बताइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै जसरी यहाँ अहिले पाउनु भएको छ तपाईँहरूको यो पत्रकारिता अब्बल हुँदै जाओस्, यो खोज पत्रकारिता अझै अब्बल बन्दै जाओस् भन्दै तपाईँहरूसँग म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, जय श्री राम। फेरि तपाईँहरूलाई म समय जोड्न चाहे, समय मूल्यवान छ, बलवान छ, तसर्थ मैले तपाईँहरूको धेरै लामो समय लिन चाहिनँ। फेरि पनि तपाईँ
बस्ने वातावरण भयो। यसका लागि म यहाँको होमस्टे सञ्चालक सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा चाहिँ यो नेपालकोदेखि लिएर दक्षिण एसियाकै सबैभन्दा पुरानो चाहिँ होमस्टे सञ्चालन भइरहेको छ 25 वर्षदेखि। यो चाहिँ नेपालदेखि लिएर विश्वका लागि पनि एउटा सिकाइको एउटा केन्द्रको रूपमा चाहिँ स्थापित भएको छ। यसका लागि पनि म हाम्रो पत्रकार साथीहरूलाई र अरू यो यहाँ उपस्थित सबै महानुभावहरूलाई प्रचार प्रसारका लागि चाहिँ हार्दिक आह्वान र आग्रह गर्न चाहन्छु। र वास्तवमा यसले चाहिँ जुन हिसाबले चाहिँ तीव्र रूपमा चाहिँ अहिले धेरै कुरा चाहिँ बसाइ व्यवस्थापनदेखि लिएर अरू खानपिनको व्यवस्थापनदेखि लिएर सबै कुरा चाहिँ सुधार गर्दै आएको छ। र अत्यन्तै टिपिकल चाहिँ हामीले खाना खानेदेखि लिएर यहाँको चाहिँ हिजो नाचमा पनि हामी सहभागी भयो। र हाम्रो साथीहरू, हामी पत्रकार साथीहरू चाहिँ अस्ति चाहिँ हामी हिँडेको पालोबाट 3 दिन घुम्दाखेरि सबैभन्दा रमाइलो चाहिँ यो सिरुबारीको चाहिँ होमस्टेमा भयो भन्ने चाहिँ उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ।
सिरुबारी होमस्टेको परिकल्पनाको सुरुवात चाहिँ उहाँले गर्नुभएको थियो। स्वर्गीय रुद्रमान गुरुङ यो होमस्टेको सुरुवात गर्ने चाहिँ उहाँ हुनुहुन्छ। ल अब चाहिँ बिदाई हुँदैछौँ, अब निस्कँदैछौँ। अब हामी यसरी बिदाई गरिन्छ। ल हुन्छ सबैलाई यसरी हामी चाहिँ बिदाई हुँदैछौँ। ल हामीलाई बिदाई गर्दै हुनुहुन्छ है। ल नमस्ते नमस्ते। यसरी हो। ल हामी चाहिँ अब निस्क्यौँ। हस् हुन्छ ल, हस् हस् हस्। हाम्रो अध्यक्षजी हुनुहुन्छ।
आउने भए आउनु के अरे, हामीसित जाने भए आउने भए आउनु के अरे।
ल बुवा बस्नु, ल बाई। अब चाहिँ हामी निस्किन्छौँ। अब स्याङ्जाको नौ डाँडा गइन्छ। यहाँ चाहिँ हेमझारी दिदीहरू हुनुहुन्छ मसँग
सरी, 81 सालको शुभकामना है, ह्याप्पी न्यु इयर।
है बुवा। ल ल ल हस् बुवा, हस् ल हस् बुवा। के लाग्नु भन्दै थियो? यता हो दाइ नि, खोइ यतै हो, हो र दाइ? घरै आइयो हामी त दाइ, यता होइन क्या? कताबाट हो नि जाने? होइन तलतिर, माथि गएर तलतिर लाग्ने हो। हामी कता गलत बाटो आइएछ। खोइ यो होइन अरे, अलिकति माथि लागेर मासतिरबाट अरे। कता बाटो त छ के अरे, यहाँबाट छ। मुखिया घर अरे यो।
सबैको मुखिया घर देखियो।
हो र।
ए होइन, हामी बसेकै।
यहीँ छ ल।
हामी पोखरा 25 स्याङ्जाबाट हिजो सिरुबारी घुम्नको लागि 25 जनाको ग्रुप आएका थियौँ। यहाँ आउँदाखेरि हामी नाउडाँडा हुँदै भित्री बाटो आँधीखोला हुँदै भित्रबाट पस्यौँ। थोरै बिचमा कच्ची बाटो पनि रहेछ, त्यो बाटो बन्ने पहलमा रहेछ। त्यसपछि यहाँ सिरुबारी छिरिसकेपछि बाटो पिच बाटो नै थियो। बाटो एकदमै राम्रो छ र यहाँको घरहरू हामी देश विदेश पनि भ्रमण गर्ने अवसर पाएको थियौँ। मैले जहाँ गए पनि सिरुबारी यति रमाइलो लाग्यो कि यहाँका घरहरूको एकदमै पुरानो हाम्रो संस्कृतिहरूलाई जोगाइराखेको, एकदमै सफा सुन्दर शान्त र डाँडामै भए पनि एकदमै थपक्क बसेको यो गाउँले जो कोहीलाई मोहनी लगाएर यहाँ सबैलाई हामीलाई यहाँ आमन्त्रण गरेको छ।
ल अब लाग्यो हामी हाम्रो गन्तव्यतिर।
हामी चाहिँ अब घरतिर लाग्दैछौँ। एकदम रमाइलो भयो बसाइ। यहाँको रहन सहन, संस्कृति, यहाँको सत्कार सबैलाई निहालेर महसुस गरेर हामी चाहिँ निस्क्यौँ यसरी। साँच्चीकै रमाइलो छ। एकचोटि तपाईँहरू पनि एकचोटि चाहिँ सिरुबारी अवश्य आउनु होला है। तपाईँहरू सबैजना जो जो आउनु भएको छैन उहाँहरू एकचोटि चाहिँ आउनु होला। एकदम रमाइलो छ, सत्कार पाइन्छ र संस्कार पनि सिकिन्छ सिरुबारी गाउँ। अब चाहिँ हामी हाम्रो यात्रातिर लाग्छौँ। गाडी रेडी भइसकेको छ। सुरुवाती सुरुवाती भ्लग हो, त्यसैले एकदम धेरै राम्रो गर्न त सकिएको छैन जस्तो लाग्छ, तैपनि तपाईँहरूलाई यो छोटो सानो प्रयास हो। यहाँहरूले सुझाव चाहिँ दिन सक्नुहुन्छ, सुझाव दिनुहोला। जे जस्तो भए पनि यो भ्लग चाहिँ राम्रो नराम्रो भए पनि हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।